So hello and hey guys, welcome back to my video. आज चाहिँ फेरि धेरै दिनपछि चाहिँ एउटा फेरि भ्लग बनाइदिउँ भनेर चाहिँ स्टार्ट गरिसकेको छु। हामी चाहिँ काममा निस्किसकेको छौँ। अब अहिलेको 10 बजे। अब चाहिँ हामी सुरुमा पहिला अफिस जान्छौँ। हाम्रो यहाँ हुनुहुन्छ अमित दोस्त, सुमन दोस्त। अब चाहिँ टक्क लगाएर हामी यहाँबाट अफिस जान्छौँ पहिला, त्यसपछि अनि काममा जान्छौँ। मस्त गएर आज काम गर्नुपर्ने हुन्छ। धेरै दिनपछि भिडियो बनाएको, किनकि म चाहिँ धेरै दिन भनौँ न आजभन्दा अगाडि चाहिँ एक दुई हप्ता चाहिँ म बाइकमा हिँडिरहेको थिएँ, त्यही भएर बाइकमा हिँड्दा चाहिँ अलिक भ्लग बनाउनुको लागि पाइनँ।
अनि यता चाहिँ सिङ्गलतिर चाहिँ पानी पर्न लागेको छ।
पानी पर्न लागेको छ, पानी पऱ्यो भने खासै अब काम पनि राम्रो हुँदैन, जान त गइन्छ। सो हाम्रो चाहिँ यहाँ पदम दाजुले गाडी पनि स्टार्ट गरिसक्नु भएको छ, ट्याक्क लगाएर। पदम दाजु के छ त नि हालखबर? पदम दाजु ठिक छ नि? अनि हाम्रो यहाँ सुमनले बाइक पनि स्टार्ट गरिसकेको छ, गर्दैछ है। अब ब्याकअप र चार्जर चाहिँ गाडीमा हालिदिउँ। ब्याकअप भन्नु पाइँदैन, मेरो चार्जर नि आएछ ल। ब्याकअप र चार्जर गाडीमा हालिसकेको छ, किनकि आज अब हामी फर्किन्छ कि फर्किँदैन थाहा भएन। त्यो आज दुइटै बसिन्छ होला, त्यही भएर चार्जर र ब्याकअप त बोक्नु पऱ्यो, आफ्नो सेफ्टी त बस्नु गर्नु पऱ्यो नि त। ठिक छ, यस्तै हो। अनुहार हेर न, अनुहार।
हामी चाहिँ अब जानु लागेको छौँ कौसी।
कहाँ जानु लागेको? कौसी,
खानुपर्छ।
कौसी जान। केटाहरूको बेला बेलामा फाइट पनि पर्छ है मजाले। दादा अनि ब्याट यतिकै राख्ने कसरी भयो नि त, खुट्टा माथि ठाडो पारेर
ब्याट्री यहाँ झारेर राख भने।
हो? त्यो त न, त्यो खुट्टा कसरी ठाडो पारेर बस्ने?
मैले त्यहाँ राख।
अहिले चाहिँ अलिकति रुगा खोकी लागेर अलिक गाह्रो भएको छ, खोकी अलिक धेरै नै लागिरहेको छ। सो गाइज, मैले चाहिँ फर्म दिइसकेको छु। अब चाहिँ यो लगेर टक्क लगाएर अफिसमा बुझाउनु पर्ने हुन्छ। हिजोको पैसा पनि बुझाउनु पर्ने हुन्छ। पैसा चाहिँ अब क्यास छैन, चेक दिएर पठाउनु भएको थियो। त्यो चाहिँ चेक लगेर दिनुपर्ने हुन्छ, अनि उहाँहरूले चाहिँ ब्याङ्कमा गएर डिपोजिट गर्नुहुन्छ। ल यत्तिको चाहिँ गर्नु पऱ्यो है केटाहरूले लिएर ब्याट्री। हाम्रो ड्युटी सुरु भइसक्यो। अनि यहाँबाट चाहिँ ब्याट्री ओसार्दै तानेर उता लिएर जाउँ न, तानेर उता भर्याङ मुनि। अब बिलको त्यो पुरै बोक्नु त होला नि, पुरै बोक्नु त होला नि, एउटा काटेको जाउँ बिल सबै बोक्नु त होला नि होइन बिलका। त्यही त यहाँ राखिदिउँ। एउटा ब्याट्री उचाल्न गाह्रो परिरहेको छ हाम्रो विक्रम कार्की दाजुलाई। खोइ त सुमन, खोइ त सुमन र अमित चाहिँ अफिस ए डेन्जर। यो चाहिँ हाम्रो अमित दोस्तको बाइक हो। यो चाहिँ हाम्रो भर्याङहरू छ। यो चाहिँ अब बाइकको दुईवटा टिमले एकवटा भर्याङ लान्छ। अनि हामी चाहिँ आज एउटा बाइकको टिम चाहिँ छैन, एकजना छुट्टीमा बस्नु भएको छ, त्यही भएर चाहिँ। अनि म चाहिँ अहिले बाइक छोडेर चाहिँ अब यो गाडीमा जानुपर्ने हुन्छ, किनकि अब एक्लै गएर काम छैन, अब भर्याङ मेसिन सामानहरू बोक्नु पऱ्यो। त्यही भएर एक्लै चाहिँ म आजलाई चाहिँ गाडीमा, किनकि आज हामी अनि घ्याङलेक जाँदैछौँ। घ्याङलेक गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर पनि 4-5वटा नेट कनेक्सन गर्नुपर्ने छ अरे, त्यहाँ गएर चाहिँ हामी नेट कनेक्सन गर्छौँ। ल त अब चाहिँ हामी अफिस जान्छौँ होइन। यहाँबाट चाहिँ हामी गाडीमा चढिसकेको छौँ। गाडीमा चढेर मजाले जानुपर्ने हुन्छ। तर यो चाहिँ अलिक सिट फोहोर रहेछ है, एकदम गाडी सिट चाहिँ छ।
अहिले त्यो ड्युटी गर्ने भयो भने उनीहरू दुइटा फेरि यहाँ छोड्नु पर्ने होला फेरि अर्को भने। के? अर्को बाइकको टिमलाई पनि छोड्नु भने
अब हाम्रो चाहिँ गाडी ब्याक हुँदैछ।
लाग्यो होला।
अनि हाम्रो आशिष दाई पनि उहाँ गाडीमा निक्लिँदै हुनुहुन्छ उहाँबाट चाहिँ बाइकमा।
ल हामी लाग्यो है।
उहाँ चाहिँ अब विमान जानुहुन्छ अरे। हामी चाहिँ यहाँबाट अफिस जान्छौँ।
छोती छोती।
ओ मम्मीले बोलाउनु भयो।
तर आजको मौसम चाहिँ ठिक छ है, घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो भएको छ, धेरै खासै त्यस्तो गर्मी पनि छैन, ठिक्क मौसम ठिक छ।
बिहान त अनि त्यो बाइकको किङ पनि उतै लानु भन्दैछ झन्।
होइन, एकजना मात्र छ, एकजना चाहिँ गाडीमा।
खोइ
ए अब चाहिँ अनि अमित आयो भने एक दुई दुईजना गर्नु भन्नु। अमितले ड्युटी गर्न सक्छ सक्दैन?
सक्छ होला,
दिल ना दिया,
आहा
सक्छ होला।
दिल ना दिया
आहा मजा आयो।
तो बोल न बोल कचिया। अनि
यहाँ चाहिँ हाम्रो एउटा नयाँ जिगु चिया भन्ने पनि खुलेको रहेछ, यहाँनिर चाहिँ एकचोटि भिजिट गर्नुपर्ने हुन्छ। कहाँ हो? यहाँ हो क्या, यो चाहिँ हो है जिगु चिया। यहाँ चाहिँ हामीले एक दिन कुनै दिन भिजिट गर्नुपर्ने हुन्छ। अब एकचोटि यसो गएर चिया त खानु पऱ्यो त्यहाँ गएर।
भाइ गेटमा काम गर्दै
पदम दाजुले चाहिँ खत्रै गाडी चाहिँ खत्रै चलाउनुहुन्छ क्या, मलाई पनि सही लाग्छ है।
राइडर प्रो म्याक्स हो नि।
अनि यस्तो होइन अब गाडी खोइ
अगाडि केही पनि छैन त।
ए
बाइक हिँड्ने ठाउँमा गाडी कुदाइदिनुहुन्छ हाम्रो पदम दाजुले चाहिँ होइन, यस्तो खतरा राइडर हो,
झल्को।
राइडर प्रो म्याक्स। यता चाहिँ रहेको छ खुल्ला मञ्च। अनि हामी चाहिँ अहिले सिधै जाँदैछौँ, यहाँनिर आइपुग्यो हाम्रो जेन्जी चोक, जेन्जी चोक आइपुग्यो।
चोकको दुईटा गेटै फुटाइदियो।
यहाँको छैन,
तलै भएको।
अनि त्यहाँ चाहिँ नेपालको झन्डा राखेको छ अहिले। सो हामी चाहिँ यताबाट जान्छौँ मासतिर।
नाम कराउँथ्यो त।
एरोनेटको लोकेसन पनि भनिदिउ।
एरोनेटको लोकेसन यही हो। अब हामी चाहिँ ठ्याक्क जेन्जी चोकबाट चाहिँ यो बाउई मेडिकल भन्ने हल छ यहाँ स्टल बजार, यहाँबाट चाहिँ सिधै अगाडि जान्छौँ होइन।
यो एक महिनापछि अबको 10-12 दिनमा भत्किँदैछ।
यो यसलाई भन्छ स्टल बजार होइन।
यो
यो बजारहरू भत्काउने।
10 गतेबाट होला सायद।
अहिले चाहिँ हामी सिधै जान्छौँ होइन, यहाँबाट चाहिँ सिधै तलतिरपट्टि जान्छौँ एक नम्बर बजार हुँदै।
बाले सरकारमा आएको भए नभत्काउने हो नि। बाले सरकार नि भत्काउने।
हामी चाहिँ अहिले एक नम्बर बजारमा प्रवेश गरिसकेको छौँ र यो चाहिँ रहेको छ एक नम्बर बजार। अनि हाम्रो
छिर्नु पर्यो के गर्ने होला
कहाँ दाइ?
गुप्ता
गुप्ता?
गुप्तामा।
के लुगा किन्नु?
अनि गुप्ताको त अलि तल होइन,
के कुन लुगा?
सेट
सुरुवाल? अहिले चाहिँ केलाई बोकेर जानुपर्ने? अनि अहिले चाहिँ
गुप्ता फेन्सी उतै हो नि।
ए मैले मेरो ट्र्याक ल्याउँछु भनेको थिएँ यार, बिर्सेछु यार।
त्यो अर्कै हो,
है।
अर्कै गुप्ता हो।
अहिले अर्को साइड पर्दैन गाडी, फेरि यतैबाट जानु।
के त खै गुप्ता कहाँ हो?
ऊ त्यो
म नि ट्र्याक ल्याउला भनेको थिएँ यार,
ए राख न एकछिन के
पार्किङै छैन कि।
गुप्ता फेन्सी स्टोर।
गर्नु।
सो हामी चाहिँ अहिले गुप्ता फेन्सी स्टोरमा आइसकेको छौँ। यहाँबाट चाहिँ दाजु कहाँ?
लिएर जानु पठाउनु पर्यो त्यो ट्र्याक बोकेर आउँदा
म त सक्दिनँ है दादा, ल ल्याउनु, खोइ फोटो ल्याउनु होइन। ओ ढोका खुल्लिँदैन नि त,
सेभ गरेर खाइहाल्यो अरे।
टिकटिकमा हो।
हो
ब्युरोमा सेयर। मलाई ठिक हुने मान्छे
सुन्दा दाइ यस्तो यस्तो यो छ अरे,
त्यो त सक्यो नि भाइ।
सक्यो सक्यो रे, फिनिस्ड हो क्या? ओ सक्यो रे, सक्यो रे, आउट अफ स्टक।
कहिले आउँछ र अब?
त्यो सोधिनँ।
सोध्नु सोध न त यहाँबाट कराएर।
अहिले कहिले आउँछ त दाइ? त्यस्तो आउँछ त पर्सि।
पर्सि पर्सि पर्सि
ऊ त्यो मोटे दाइलाई हुने साइजमा नि आउँछ है, ऊ त्यो ड्राइभर हजुर आउँछ होइन?
छ आउँछ। 4XL 5XL सम्म साइज थियो।
हो ए ल हस्, पर्सि आउँछ नि त, ल हस् हुन्छ, ल पर्सि आउँछ अरे दादा, पर्सि आउँछ अरे। तपाईँलाई हुने साइजको नि आउँछ अरे, ठुलो ठुलो साइजको नि आउँछ अरे। अँ ढुक्क
को हुने पर्सि चाहिँ राति नै 4 बजे हाल्नु।
ल ल, मलाई नि लिएर आउनु ल, मलाई नि ठिक लाग्यो भने म नि बोकेर हिँड्छु एउटा।
लास्टमा 2 दिन मात्रै टिक्ने छ नि तपाईँ।
सो हामी चाहिँ अहिले अनि यहाँ गैरी बजारमा आइपुगिसकेको छौँ। हाम्रो चाहिँ एरोनेटको अफिस यहीँनिर छ गैरी बजार। हामी चाहिँ अब यहाँ गाडी यता साइडमा पार्क गर्छौँ
हात कहाँ राखेको थिएँ मैले? कसले यहाँ राखेँ।
बास।
केही छैन त्यहाँ पसल छ।
सो अब हामी चाहिँ गाडी ए यो एकछिन दादा, यो मेरो
सानो सानो केराहरू।
भाइ झोला बोक ल।
फोन चाहिँ लिएर जाउँ अफिसमा। सो एरोनेटको अफिस यहीँ रहेछ।
नमस्ते मिस।
नमस्ते म्याम। हेलो म्याम। छोडा छोडा
ओटिआर र के? ओटिआर मात्र?
सो म चाहिँ अफिस आइसकेको छु। अब अब चाहिँ हामी फर्म सम बुझाउनु पर्ने हुन्छ, पहिला हाजिर गरौँ। जस हाजिर पेन पनि देऊ न, पेन पनि दिँदैन।
यता ल्याउ सर्व सरक सरक पारेको
सो अब हाम्रो चाहिँ हाजिर हुन्छ। हाम्रो दोस्त चाहिँ अहिले बिरामी छ, ज्वरो आएको अरे उसलाई चाहिँ। यता हाजिर दा, यता यता पेन पनि यतै छ।
बदली बदला
सानकुन पेन लेख्ने मान्छे हो।
मोबाइल छ नि।
ल गाइज, अब चाहिँ हामी फेरि काममा हिँडेको। अफिसको काम सक्यो, सबजना रेडी भएर अब कामतर्फ जाँदैछौँ। यहाँ चाहिँ आइसक्रिमको पसल छ। आइसक्रिम खान्छस्? खाने हुँदैन, खाने हुँदैन। होइन। कसले तिर्छ? जाउँ।
म दिन्छु, म दिन्छु।
के टेन्सन भयो दाजु? गुप्ताकोमा? ए 3 दिनपछि आउँछ, टेन्सन नलिनु न, म छु त। हुन्छ हालिदिउ, गाडीमा हाल्नु, हाल्नु बाइक गाडीमा हालौँ, बानु अनि सपोर्टले ट्याङ्के ड्याङ लगाएर। सो म चाहिँ धेरै दिनपछि चाहिँ अब गाडीमा काममा जान्छु आज चाहिँ। के हो रातो यसरी बाँध्नुपर्छ है साँच्चै त? यो यहाँ चाहिँ भर्याङ छ है भनेर चेतावनी दिए है, यो चाहिँ यस्तो चाहिँ झुन्ड्याउनु पर्छ।
एउटा नेट जोड्नु बाँकी छ क्या? एउटा नेट जोड्नु बाँकी छ अरे। अब आज 200 मिटर तार लग्यो भने
हँ? म यता देखा भिडियो। तर आज चाहिँ होइन घाम लागेको छैन, त्यहाँदेखि कस्तो गर्मी छ क्या, पुरै यस्तो पसिनाहरू आइरहेको छ।
ससुरा मैले बुझिसकेँ। उहाँ चाइनातिर
यस्तो मौसम चाहिँ यस्तो छ होइन, पुरै पानी पर्ला जस्तो भइरह, त्यही पनि पुरै गर्मी भइरहेछ आज चाहिँ।
ड्युटी गर्नलाई
माथि अहिले नजाऊ है माथि।
ए बुढा यार,
रुममा हो दादा, धेरै नसोच्नु न तपाईँ।
ए
म लास्टमा उता निक्लिनु।
यो सम्झ अलिकति,
बाइकमा जाने, बाइक
म गाडीमा जाने हो।
म पनि बाइकमा जान्छु अवश्य।
हजुर, I love you. कालो कालो खाउँ।
कालो कालो खाउँ है,
फ्याट।
नठेल्नु न दादा काका।
अस्ति सुषमाको पसलमा रह खाएको नरह के रह यो क्या मिठाई
जबरजस्ती नबोझ ल त्यो माथिको क्याप।
चारवटा अट्छ सम्झे
हरियो खाले पाक्या खोइ एउटा दिन त पाक्यो।
ए सबैले सबैले
न न
हुँदैन।
ओ म पनि गाडी जाने हो नि।
न। हुन्छ चढ्नु न, बाइकै छोडिदिनु न, के भयो त, बाइक आफै गइहाल्छ नि।
तेल उसो भाँडामा भरेर ल्याएर
मेरो
सो हाम्रो चाहिँ यहाँ पदम दाइले गुरुजीले चाहिँ हामीलाई यो के हो भन्छ यसलाई, थाकल भन्छ कि के भन्छ यसलाई, थाकल खाँदै हुनुहुन्छ है।
नि
हामीले चाहिँ यसलाई एरिका पाम पनि भन्छ जस्तो लागेको थियो।
उहाँ त्यो क्यान्टिनमा नयाँ विमललाई पनि त्यस्तै विमललाई उहाँ गएर कन्ट्याक्टमा होइन विमललाई यो त यस्तो प्रब्लम होला कहाँ यस्तो प्रब्लम हुन्छ
उहाँ चाहिँ हेर्नु न पुरै खाए अनुसारको ज्यान हेर्नु न, फेरि ज्यान चाहिँ ठिक छ है, यत्तिको चाहिँ खानुपर्छ। उहाँको खुवाइ नै डेन्जर क्या, ऊ मिठो छ अरे। कस्तो स्वाद भइरह दादा?
एकदम बाबा। कपलर चेन्ज गर्नु भन्छ डाइरेक्ट
बवाल हो,
मिठो।
गर्दाखेरि हानेर अनि त्यो कपलर चेन्ज गर्दा भन्छ।
मिठो छ ल,
तपाईँहरू नि खाने भए अर्डर गर्नु।
एकदम मिठो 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 भइरहेछ अरे है। विमल दाजु खानुहोस् न अन्त एक दुईवटा केरा
दादा मैले खाइरहेको थिएँ।
खाइरहनु भएको छ।
अर्को बिमार
सो अब चाहिँ हामी सिधै जान्छौँ होला सायद।
गयो ल, एक हप्ता पछि आउने त्यहाँ अहिले आउने होइन
ल दाजु बिस्तारै है, काम सकेन भने मलाई भन्नु न, म आएर गरिदिइहाल्छु नि।
गयो ल, गएको ल, खै त हाँसेको
जान्छु ल,
जान्छु ल, हाँस न एकछिन।
पर्खी बस, फर्की आउने। सो हामी चाहिँ अब हाम्रो अफिसबाट चाहिँ गाडीमा चढेर हामी आफ्नो कामतर्फ चाहिँ लागिसकेका छौँ।
गफ गफ।
हामी चाहिँ हाम्रो आजको कामको यात्रा चाहिँ रहेको छ घ्याङलेक। हो, त्यहाँ चाहिँ अलिअलि एक दुईवटा प्रब्लम पनि छ अरे, मेन्टेनेन्स गर्नुपर्ने छ, अनि एक दुईवटा अब नेट कनेक्सन पनि छ दुई तिनवटा। त्यहाँ गएर चाहिँ हाम्रो काम गर्छौँ। तर मलाई लागिरहेछ जहाँसम्म आज पानी चाहिँ पर्छ होला, किनकि आज मौसम नै त्यस्तै छ, तर गर्मी पनि भइरहेको छ।
यस्तो मौसम भए पनि घाम नलागे पनि। कहाँ रोक्या हो गाडी यसरी?
नमस्ते घ्याङ्रे।
नमस्ते घ्याङलेक, हामी चाहिँ घ्याङलेकै जाँदैछौँ। नमस्ते घ्याङलेको गाडी पनि यहाँ देखियो।
कहाँ हो?
हावा चल्यो सरर। अब हामी चाहिँ यहाँबाट राइट जान्छ, ए लेफ्ट जान्छौँ है गाइज, यो कुनाबाट छिरेर।
हजुर मिस्टेक भइसक्यो।
यस्तो अलिअलि त मिस्टेक भइहाल्छ नि बिगिनियरलाई त धेरै,
राइट राइट भनेर लेफ्ट।
त्यही त हात नभएको चिप्लो लटपटिन्छ। हामी भनेको एकदम फ्रेसर पऱ्यौँ।
बहुमती बहुमती
गौमती बहुमुखी स्कुल आयो हामी, बहुमती।
बहुमती।
यहाँ पनि कार्यक्रम पुरै यहाँ के भइरहेछ, पुरै रुखमा बाँध्ने कार्यक्रम हुँदैछ यही जस्तो छ होइन। यहाँ चाहिँ अर्को हाम्रो अर्कै मतलब अर्कै नेटको टिमहरू चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ एरोनेट हो, एरोनेट मेरो नेट।
सब डिभिजन कार्यालय हो यो।
होला। अब हामी यहाँबाट पनि लेफ्ट जान्छौँ है गाइस। यहाँबाट चाहिँ लेफ्ट गएर चाहिँ यो चाहिँ हामी कहाँ निस्क्यो भन्दाखेरि यो माथि यो पुलिस चौकीनिर चाहिँ निस्किएछौँ।
जुम गर्नु जुम।
कहाँ दादा, कहाँ यता?
कुन चाहिँ सिधा? बब्बा।
हजुर ए यता। यहाँ हामीले यस्तो छ भन्ने देखिरहेको छु होइन।
भ्याटक भ्याटक हुन्छ होला है। उडाउनु सक्यो होइन।
केही भन्न चाहनुहुन्छ त्यसबारेमा?